पल्टाइदेऊ मेरा जीवनका अध्यायहरू, लेखिदेऊ मेरा कविताहरू, लेखिदेऊ मेरा कथाहरू। त्यहाँका बारी बन्जर नभइदेऊन्, त्यहाँका बारीमा उवा जौँ त्यतिखेर पनि लह लह फलिरहेको देख्न पाइयोस्। त्यो मराङ खोलामा कल कल पानी बगिरहेको देख्न पाइयोस्। ती थुकछिपे गुम्बामा, धोर्जेदेन गुम्बामा ओ मने पद्मे हुम भनेर मान्छेहरूले माने बजाइरहन्, त्रिपिटक पढिरहन्।
क्षितिज समर्पणको पहिलो उपन्यास तोरकीन यस्तो यात्रा हो जहाँ शब्दहरू केवल पढिँदैनन्, सुर्ता बनिरहन्छन्। दृश्यहरू केवल देखिँदैनन्, अनुभूति बनिरहन्छन्। पहिलो पानादेखि नै लेखकको परिपक्वता र शैलीले पाठकलाई पत्याउनै मुस्किल पर्छ। यो क्षितिजको साँच्चै पहिलो उपन्यास हो त? सपना कहिले मिसिन्छ माटोसँग? भूगोल कहाँ टक्रिन्छ मानिसका चाहनासँग? हिमाली जनजीवनको कठोर चिसो हावामा सम्बन्धको न्यानो कति टिक्छ? कि सपनाको डाँडो चढ्दै जाँदा मन पनि हिउँ जस्तै कठोर हुँदै काला पत्थरमै परिणत हुन्छ? यिनी अनौठा प्रश्नले पाठकलाई बिस्तारै तान्दै लैजान्छ। उपन्यासको दृश्य खुल्छ। मुस्ताङको पनि मुस्ताङ, हावाले ढुङ्गा झारिदिन्छ झैँ लाग्ने उकाली, दूर दराजसम्म चराको रित्तिँदै गरेको गाउँ अनि एउटा सामान्य युवक जसको जीवनभित्र असाधारण कथाहरूको आँधी चलेको छ। तोरकीन केवल पात्रहरूको कथा होइन, यो जन्मदेखि मृत्यु संस्कारसम्म, गुम्बाको धूपदेखि दरबारका ढुङ्गा लिपिसम्म, बसाइँ सराईको चोटदेखि संस्कृतिको लोपसम्म पुरै मुस्ताङको आत्मकथा हो। क्षितिज समर्पणले लेखेको मुस्ताङ सपनासँगै बगिरहेको नदी जस्तै छ। कहिले उग्र, कहिले शान्त, कहिले पारदर्शी, कहिले धुलोले धमिलिएको। उपन्यासमा छेवाङ र कुनसाङ मात्र पात्र होइनन्, उनीहरू तीन पुस्ताको नियति बोकेका जीवित स्मरण जस्ता लाग्छन्। रित्तिँदै गएका बस्ती, पग्लिँदै गएका हिमाल, चिसिँदै गएका आत्मीयता, हराउँदै गएका लोक परम्परा, यी सबै तत्त्वले तोरकिनलाई एउटा मौन चित्कार बनाइदिएको छ। एक यस्तो चित्कार जसले पाठकलाई जनजीवनको चिसो सत्यसँग आम्ने सामने गराइदिन्छ। स्थानीय लोहा भाषाको मिठास, हिमालको स्वभाव, मानिसको खोलीघाट मनोविज्ञान, यी सबैको सङ्गमले यस कृतिलाई यति सुन्दर बनाइदिएको छ कि उपन्यास पढिरहँदा मिथक पढे जस्तै अनि डकुमेन्ट्री हेरे जस्तै महसुस हुन्छ। पत्रकार समेत रहेका जाजरकोटे क्षितिज समर्पण आख्यानसँगै कविता, गजल, गीत लगायत साहित्यका विविध पाटामा उत्तिकै दखल राख्छन्। तोरकिनमा ती सबै रङहरू एकै ठाउँमा मिसिएर एउटा गहिरो भव्य क्यानभास बनेको छ। तोरकीन लेख्न प्रेरणा दिने पहिलो चिङ्गारी के थियो? उपन्यासमा देखाइएको चराङ र माथिल्लो मुस्ताङ अनि यथार्थबीच कति फरक? तोरकिनमा संस्कृति, सपना र सम्बन्ध एकैसाथ बग्छन्। यी तीनवटा मध्ये लेखकको मुख्य केन्द्र के थियो? पुस्तकमा मिथकीय र यथार्थ एक अर्कामा मिसिन्छन्। त्यो शैली लेखकले किन रोजे? तिनी तोरकिनका लेखक मार्फत यी र यस्तै प्रश्नको जवाफ खोज्ने प्रयास गरेका छौँ। आउनुहोस् भेटौँ प्रतिभाशाली लेखक क्षितिज समर्पणलाई।
तोर्किनको अर्थ चाहिँ तपाईँको यो लोहा भाषाको शब्द हो हैन। लोहा भाषा भनेको माथिल्लो मुस्ताङमा बोलिने झन्डै झन्डै तिब्बतसँग मिल्ने धेरै कुराहरू त्यसको तिब्बतसँग मिल्छ हैन। त्यहाँको चाडबाड, रहन सहन, जीवनशैली नै तिब्बतसँग मिलेपछि भाषा मिल्ने कुरा स्वाभाविक पनि भइ नै हाल्यो हैन। त्यसको अर्थ चाहिँ तपाईँको हराउनु, लोप हुनु भन्ने हुन्छ क्या। र मैले यो नाम, मेरो उपन्यासको नाम चाहिँ तोरकीन किन राखेँ त भन्दाखेरि समग्र कथा त्यो उपन्यासमा मैले जे कथा लेखेको छु, जे कथा भन्न खोजेको छु, जे कथा मार्फत चिन्ता व्यक्त गरेको छु, जे कथा मार्फत चेतावनी प्रकट गरेको छु, त्यो सबैलाई बोक्ने, त्यो सबैलाई अर्थ दिने नाम के हुन्छ त भनेर लोहा भाषाको शब्दकोश हेर्दै जाँदा तोरकीन भेटेपछि चाहिँ अनि त्यसलाई नै हामीले फाइनल गऱ्यौँ। सुरुमा म घुम्ने उद्देश्यले मुस्ताङ, अझ माथिल्लो मुस्ताङ घुम्ने उद्देश्यले नै पुगेको हो। जसरी हाम्रा बाह्य पर्यटकहरू, आन्तरिक पर्यटकहरू हामी त्यहाँ पुग्छौँ, त्यसरी नै म पनि सुरुमा केवल घुम्ने उद्देश्यले मात्रै माथिल्लो मुस्ताङ पुगेको थिएँ। तर घुम्दै जाँदाखेरि हामी धेरै मान्छे के गर्छौँ भने मुस्ताङ भनेको तपाईँको चाहिँ मुक्तिनाथ, जोमसोम र माथिल्लो मुस्ताङ भनेको लोमान्थाङ दरबार भन्ने मात्रै बुझ्छौँ। भनेको त्यो एउटा मेन्टालिटीले हामी त्यहाँ पुग्छौँ र एकचोटि माथि कोराला नाकामा पुगेर राष्ट्रिय झन्डा ओढेर भिडियो चाहिँ बनाउने, फोटो खिच्ने गर्छौँ र हामी फर्किन्छौँ। त्यो बिचका गाउँहरूका बारेमा, त्यहाँका ढुङ्गाहरूको बारेमा, त्यहाँका माटोको बारेमा, त्यहाँका दरबार र गुम्बाहरूका बारेमा हामी खास चासो राख्दैनौँ। जसले एउटा इतिहास बोकेर बाँचिरहेका छन्, जसले एउटा जीवन बोकेर जीवन बाँचिरहेका छन्, त्यहाँका मान्छेको जनजीवन, त्यहाँका मान्छेहरूको अनुशासन, त्यहाँका मान्छेहरूको संस्कार, परम्परा, संस्कृतिलाई हामी नजरअन्दाज गर्छौँ, हामी त्यहीँ छोडेर आउँछौँ, त्यस्तो लाग्छ मलाई है। अनि म चाहिँ संयोगले बिचका गाउँहरूमा घुम्ने अवसर पाएँ। तपाईँको त्यहाँको चैले हुन सक्ला, घमी, घिलिङ, ढाकमर, मराङ, चराङ लगायतका थुप्रो गाउँहरू घुम्ने अवसर पाएँ, त्यहाँका विद्यालयहरू हेर्ने अवसर पाएँ। त्यसले चाहिँ मलाई के भयो भने ओहो, यो कुरा त लेखिनुपर्छ, यहाँको कथा त लेखिनुपर्छ, किन कसैले लेखेको छैन, किन मान्छेले ध्यान दिएका छैनन् यी कथाहरूमा भन्ने मलाई लागेपछि चाहिँ अब म लेख्छु भन्ने एउटा खालको मलाई त्यो रहर, एउटा आत्मविश्वास जाग्यो र मैले लेखेँ। र लेख्दै गर्दा तपाईँले भनेको जस्तो दुईजना साथीहरूलाई चाहिँ मैले बिर्सिन मिल्दैन, जसले मलाई सुरुमा माथिल्लो मुस्ताङ घुम्न लैजानका लागि प्रस्ताव गर्नुभयो, जानका लागि प्रस्ताव गर्नुभयो, सागर अधिकारी। र जो साथी म माथिल्लो मुस्ताङ बस्दै गर्दा त्यहाँका बारेमा बताउने, त्यहाँका गाउँहरू घुमाउने र म त्यहाँ बसुन्जेल मलाई बसाइको व्यवस्थापन गर्ने साथी हुनुहुन्छ विशाल भण्डारी, उहाँलाई चाहिँ मैले बिर्सिन मिल्दैन। यसमा मेरो तिनवटा समयको कथा छ, समयको पनि कथा छ, पुस्ता पनि तिनवटा पुस्ताको कथा छ कि। जस्तो तपाईँको हिजोको कथा छ, आजको कथा छ र भोलिको कथा छ। मैले आज भन्दा 38-39 वर्षपछि चराङ गाउँ कस्तो होला, त्यहाँको एउटा पात्र जसलाई मैले तोर्किनमा मुख्य पात्रका रूपमा प्रस्तुत गरेको छु, त्यो मान्छेको जीवन, त्यसको मनोविज्ञान अबको 38-39 वर्षपछि के होला, अहिले जसरी अगाडि बढिराखेको छ यही रफ्तारमा बढ्यो, यही वातावरणमा, यही सिचुएसनमा, यही प्रकरणले अगाडि बढ्यो भने उसको जीवनको त्यो बिन्दुमा पुग्दा ऊ बुढो हुँदाखेरि के होला भन्ने एउटा परिकल्पना त्यहाँ छ है। भनेको समयको हिसाबले हिजोको कथा पनि छ, त्यहाँ चाहिँ तपाईँको गुम्बा र दरबार बनाउँदाखेरिका इतिहासका कुराहरू, 7औं 8औं शताब्दीका कुराहरू पनि छन् र त्यो मुख्य पात्र जन्मिसकेपछि उसले बाँचेको हिजो 48-39 सालको कुरा, 58-59को कुरा र अहिलेको कुरा पनि त्यो कथामा छ र अबभन्दा 38-39 वर्षपछि उसको जीवनमा के आउला भन्ने एउटा परिकल्पनाको कथा पनि छ। सँगै पुस्ताकै हिसाबले बाजेको छोराको र उसको पनि छोराको कथा त भइ नै हाल्यो। तपाईँले सोधेको कुरामा यो कति वास्तविक कति स्वरै कल्पना भन्ने सन्दर्भमा आउँदा चाहिँ कथाहरू कहिले पनि तपाईँको चाहिँ समाजभन्दा परका हुँदैनन् भन्ने लाग्छ मलाई। तपाईँ स्वरै कल्पना गर्दा पनि त एउटा कुनै समाज सोचेर, एउटा कुनै त्यो फ्रेम सोचेर कथा लेख्ने हो नि त। हामी पात्रहरू निर्माण गर्दा त त्यही समाजबाट पात्र ल्याउने हो, कथाहरू सोच्दै गर्दा त्यही समाजबाट हामीले काहीँ न काहीँ त्यो समाजको प्रतिनिधित्व गरेर पात्रहरू ल्याउने हो नि त। त्यसो हुँदाखेरि यो वास्तविकतासँग नजिक हुन्छन् कथाहरू भन्ने लाग्छ। खालि के हो त भन्दा कसैको जीवनमा प्रत्यक्ष घटेका घटना हुन् कि अथवा लेखकले घटाएका घटना हुन् भन्ने कुराको सन्दर्भमा भन्दा चाहिँ तोर्किनमा माथिल्लो मुस्ताङ खास गरी चराङ गाउँका युवाहरूको कथा छ। त्यहाँ छेवाङ पात्र हुनुहुन्छ, उहाँको जीवनमा घटेका घटनाहरूका कुराहरू छन् र जति कथामा उल्लेख गरेको छु त्यो सबै उहाँको जीवनमा घटेको भन्न मिल्दैन। त्यहाँको अर्को कुनै युवाको जीवनमा घटेका घटनाहरू अथवा अर्को त्यहाँको कुनै युवाले महसुस गरेका, उसले भोगेका कुराहरूलाई पनि मैले एउटा पात्र मार्फत त्यहाँको जनजीवन देखाउन खोज्दा, त्यहाँको संस्कार देखाउन खोज्दा चाहिँ एउटा पात्र मार्फत अगाडि बढाएको छु, हैन। त्यसो हुँदा यो कसरी बुझौँ भने तोरकीन वास्तविक हो र यो वास्तविक होइन, त्यसरी बुझ्दा चाहिँ ठिक होला भन्ने लाग्छ मलाई। तोरकीन चिन्ता पनि हो, चेतावनी पनि हो, र तोरकीन इतिहास पनि हो र वर्तमान पनि हो। सुरुमा चाहिँ त्यहाँको संस्कार संस्कृति लेख्छु भन्ने थियो, किनभने हामी सांस्कृतिक विविधतामा बाँचेका छौँ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। हामीसँग अमूल्य निधिहरू छन्, थुप्रै कथाहरू लेखिन बाँकी छन्, अझ कति धेरै लेखिन बाँकी छन्। चराङकै कथा पनि कति धेरै अझ लेखिन बाँकी होला। मैले त एउटा कथा नै लेखेको हो, अरू धेरै कथा खोतल्न मैले सकिनँ होला, मेरो त्यो ल्याकतले भ्याएन होला। भोलि अर्को कुनै लेखकले गएर खोतल्नु भयो भने अझ बृहत कथा, अझ अर्को दृष्टिकोणबाट निर्माण गरिएका कथाहरू पनि उहाँले भेटाउन सक्नुहुन्छ होला, होइन। तर मैले सुरुमा चाहिँ यहाँको संस्कार र संस्कृति लेख्नुपर्छ, यहाँको अनुशासन लेख्नुपर्छ र सँगै ती अनुशासनहरू बिस्तारै के भएको छ त भन्दा तपाईँको हराउँदै गइराखेका छन्। जसरी हिमालमा हिउँ पग्लिँदै गइराखेको छ, हिमालबाट हिउँ हराउँदै गइराखेको छ, त्यसरी नै एउटा हिमाली गाउँको संस्कार, परम्परा, रहनसहन पनि हराइराखेको छ र आम मान्छेहरूका मनमा रहेको एउटा आत्मीयता पनि त्यो हिउँ जस्तै पग्लिँदै पग्लिँदै गइराखेको छ, त्यहाँका संस्कार जस्तै त्यो हराउँदै हराउँदै गइराखेको छ। यो चाहिँ हराउनु हुँदैन है, काहीँ न काहीँ जोगिनुपर्छ, कसै न कसैले जोगाउनुपर्छ भन्ने एउटा सन्देश दिनका लागि पनि अथवा त्यो चेतावनी र चिन्ता प्रकट गर्नका लागि पनि मैले यो चाहिँ तोरकीन लेखेँ। र सँगै यो संस्कार लेख्दै गर्दा, संस्कारको कुरा भनेको इतिहासको, संस्कृतिको कुरा लेख्दै गर्दा त्यो कुराले मात्रै कथा पूर्ण हुन्थेन। काहीँ न काहीँ कथामा मिठास थप्नका लागि त्यहाँका मान्छेका आयामहरू, सम्बन्धका आयामहरू, मान्छेको मनोविज्ञान त लेख्नु पर्थ्यो नै, होइन। त्यो हुँदाखेरि मैले त्यसलाई चाहिँ त्यसमा सम्बन्धको लेपन लगाएर, हाम्रो आत्मीयताको लेपन लगाएर माथिल्लो मुस्ताङको संस्कार, संस्कृति र परम्परा, इतिहासलाई चाहिँ मैले खोतल्ने जमर्को गरेको छु। यी पात्रहरू अब सामान्यतया लेखकका हिसाबले गाउँको कुनै एउटा पात्रलाई देखेर त्यो मान्छेको बडी ल्याङ्ग्वेज, त्यो मान्छेको हावभाव, होइन, त्यो मान्छेको सोच्ने तरिका देखेर चाहिँ प्रभावित भइँदो रहेछ, होइन। यो छेवाङमा धेरै उसको मनोविज्ञान अथवा उसको सोचाइसँग त्यहाँको कुनै एउटा युवा को चाहिँ परावर्तन देखिन सकिन्छ भनौँ न, उहाँको चाहिँ एउटा देखिन्छ। नामग्यालमा त्यहाँको कुनै एकजना बुढो मान्छेको चरित्रलाई मैले नामग्यालका रूपमा प्रस्तुत गरेको छु। भनेको त्यहीका मान्छेहरूका कुरालाई मैले एउटा क्यारेक्टरका रूपमा ल्याएर राखेको छु, होइन। एउटा छेवाङ भन्ने पात्र मैले परिकल्पना गरेँ। गाउँमा गइसकेपछि अहिले त्यो मुस्ताङको मात्र समस्या होइन, हामी समग्र नेपालको समस्या हो कि गाउँमा युवाहरू एकदमै कम हुनुहुन्छ, बालबालिकाहरू एकदमै कम हुनुहुन्छ, गाउँमा महिला दिदीबहिनीहरू र बुढापाका मान्छेहरूले गाउँ धानी राख्नु भएको छ, बालबालिकाहरू कमै मात्रै गाउँमा हुन्छन्, होइन। त्यस्तो बेला चाहिँ कोही एउटा युवा म यही गाउँमा बस्छु, म यहीँ केही गर्छु भन्ने एउटा मनोविज्ञानले बसिराखेको छ भने, एउटा त्यो आदर्श जीवन उसले बाँच्ने प्रयास गरिराखेको छ भने त्यसबाट म एउटा लेखकका रूपमा प्रभावित किन नहुने भन्ने लाग्यो क्या मलाई। त्यो भइसकेपछि मैले छेवाङ पात्र, त्यहाँको कुनै एउटा युवालाई देखेर मैले छेवाङ पात्र जन्माएँ र उहाँको जोडी जुन कुनसाङ हुनुहुन्छ उहाँलाई पनि गाउँका कुनै युवतीहरूको परिकल्पना गरेर, गाउँका कुनै महिलाहरूको परिकल्पना गरेर त्यो जन्माइएको पात्र हो र उहाँ पनि कुनै न कुनै हिसाबले वास्तविक पात्र हो भनौँ न। मलाई पक्कै पनि चुनौतीपूर्ण थियो। किन चुनौतीपूर्ण थियो भन्दा दुई तिनवटा कुराले। एउटा त म जाजरकोटको मान्छे, मैले कथा लेखेँ माथिल्लो मुस्ताङको, हैन। हाम्रोतिरको बिहे संस्कार फरक छ, हाम्रोतिरको मृत्यु संस्कार फरक छ, हाम्रोतिरको जन्म संस्कार फरक छ माथिल्लो मुस्ताङ भन्दा। भने मैले उहाँहरूको संस्कृतिको कुरा, उहाँहरूको त्यो परम्पराको कुरा, उहाँको भूगोलको कुरा लेख्दा पहिलो चुनौती मलाई त्यो थियो। अर्को चुनौती भनेको मलाई भाषाको चुनौती थियो। उहाँहरू जस्तो युवा पुस्ता त अलि सहजै नेपाली बोल्नुहुन्छ, बुझ्नुहुन्छ, तर अलि अगाडिको पुस्ता जसलाई नेपाली बोल्न एकदमै गाह्रो हुन्छ क्या, बोल्न नसक्ने होइन, बोल्नुहुन्छ तर बोल्न एकदमै गाह्रो हुन्छ र कतिपय कुरा हामीले बोलेको कुरा उहाँहरूलाई बुझ्न गाह्रो हुन्छ क्या। त्यो हुँदाखेरि मलाई त्यो कम्युनिकेट गर्न एकदमै चुनौतीपूर्ण थियो। तर मैले त्यसलाई सहज बनाउने कोसिस गरेँ र मलाई त्यहाँका स्थानीय युवाहरूले चाहिँ सहजीकरण गरिदिनु भयो। एउटा चुनौती मैले पार गरेँ। मैले भनेका कुरा त्यहाँका बुढा मान्छेहरूले बुझ्नु भएन भने उहाँले भनिदिनुहुन्थ्यो आफ्नो भाषामा, फेरि उहाँलाई चाहिँ उहाँहरूले भने चाहिँ उहाँले मलाई नेपालीमा भनिदिनुहुन्थ्यो। त्यो हुँदा भाषाको अवरोध भएन। मैले जति सुरुमा चुनौती महसुस गरेका थिएँ त्यति चुनौती भएन। मुख्य कुरा अब पात्र निर्माण गर्दा र पात्रको मनोविज्ञानमा तपाईँको चाहिँ लेख्दाखेरिको चुनौती त असाध्यै धेरै चुनौती थियो। त्यो चुनौतीलाई मैले न्याय गर्न सकेँ कि सकिनँ, त्यो न्यायपूर्ण भयो कि भएन भन्ने कुरा भोलि उहाँहरूले पनि भन्नुहोला, होइन। तर मैले आफूले चाहिँ आफ्नो तर्फबाट एकदमै इमान्दारपूर्वक कोसिस गरेको छु। एउटा अघि पनि मैले भने, एउटा कुनै युवा म गाउँमा बस्न चाहन्छु, गाउँमा मान्छे नै छैन, मेरो चाहना त गाउँमा एउटा राम्रो होटल बनाएर बस्ने थियो, अथवा राम्रो व्यवसाय गरेर बस्ने थियो, अथवा गाउँमा मलाई राम्रो घर बनाएर बस्ने मन थियो, तर गाउँमा त मान्छे छैनन्, अब त पर्यटक पनि कम आउँछन् होला भन्ने जे उहाँको एउटा चासो थियो, जे चिन्ता थियो, त्यो कुरालाई काहीँ न काहीँ मैले देखाउनुपर्छ, कुनै न कुनै माध्यमबाट देखाउनुपर्छ भन्ने लाग्यो। र अर्को कुरा भनेको मित्रताको कथा छ त्यहाँ। त्यो मित्रताको कथा चाहिँ वास्तवमा त्यहाँका दुईजना युवाहरूको वास्तविक कथामा आधारित हो। यस्तो धेरै उहाँहरूको त्यो मित्रताको त्यो गहनता, त्यो गहिराई, त्यो समर्पण जे छ, त्यो कुरालाई मैले टपक्क टिपेर किताबका रूपमा प्रस्तुत गरेको हो, हैन। त्यो अहिलेको समयमा त्यो खालको मित्रता चाहिँ पाउन गाह्रो हुन्छ क्या, मलाई त्यस्तो लाग्छ। हुन त भलै अहिले उहाँहरूको जीवनमा पनि उतार चढावहरू आयो होलान्, त्यो मित्रता हिजोको जस्तो छ कि छैन त्यो बेग्लै कुरा भयो, त्यसलाई हामीले खोतल्ने नखोतल्ने किताबका रूपमा अथवा यो हामी कुराकानी गर्दा त्यो बेग्लै कुरा भयो, किनभने उहाँहरूको पनि गोपनीयता छ, सबै कुरा त भनिदिनु भएन, होइन। तर भनेको काहीँ न काहीँ मित्रताको कुरा आउँदा मेरो किताबमा उहाँहरूबाट प्रभावित छु क्या म, उहाँहरूको मित्रता देखेर प्रभावित छु म, उहाँहरूको प्रेम देखेर प्रभावित छु, उहाँहरूको जीवन देखेर प्रभावित छु। त्यो कुराले गर्दा मलाई चरित्र निर्माण गर्न सहज भयो। तर त्यसमा न्याय गरेँ कि गरिनँ भन्ने कुरा त आम पाठकले पनि त्यसमा मूल्याङ्कन गर्नुहोला र त्यहीँका दाजुभाइहरूले, त्यहीँका साथीहरूले पनि मूल्याङ्कन गर्नुहोला। अहिले पढिराख्नु भएको छ किताब उहाँहरूले भन्नुहोला। चराङ गाउँको फेसबुक ग्रुप छ, त्यसमा मेरो किताबको बारेमा कुरा भइरहेको छ। तपाईँको छेवाङको परिवारको फेसबुक ग्रुप छ, आपसमा सञ्चार गर्ने, त्यहाँ मेरो किताबको बारेमा कुरा भइरहेको छ। त्यसले चाहिँ एउटा खालको खुसी पनि, एउटा खालको आनन्द पनि दिँदो रहेछ क्या। यो चाहिँ एकदमै अलि भावुक हुने खालको प्रश्न पनि भयो जस्तो लाग्छ मलाई। मैले किताबमा पनि काहीँ कुरा त्यो उल्लेख गरेको छु, सायद चराङ स्वस्थ हो, कोही आऊ खोतलिदेऊ मेरो रहस्य, लेखिदेऊ मेरो जीवन कथा, सुनाइदेऊ दूर क्षितिजसम्म रहेकाहरूलाई, पल्टाइदेऊ मेरा जीवनका अध्यायहरू, लेखिदेऊ मेरा कविताहरू, लेखिदेऊ मेरा कथाहरू। सायद चराङ बोल्ने भए यसो भन्दो हो भनेर मैले त्यहाँ भनेको छु भने अब किताब आइसकेपछि चराङले भन्दो हो, क्षितिज तँलाई धन्यवाद छ, कम्तीमा मेरा आवाजलाई तैँले शब्दमा व्यक्त गर्ने कोसिस गरिस्, त्यो प्रयास गरिस्। नसुनिएका हाम्रा कथाहरू, नभनिएका हाम्रा कथाहरू, नगाइएका हाम्रा गीतहरू तैँले गाउने कोसिस गरिस्, लेख्ने कोसिस गरिस्, भन्ने कोसिस गरिस्। छन त मसँग अथाह कथा छ, इतिहासको त्यो गहिरो अनुभूति छ, वर्तमानको कर्कश पनि छ, भविष्यको सुन्दर चिन्ता पनि छ। थोरै भए पनि तैँले लेखिदिस्, तँलाई धन्यवाद। सायद चराङले यसो भन्दो हो, चराङ बोल्ने भए भन्ने लाग्छ। मैले कल्पेको छु, त्यो कल्पेको छु र त्यो कल्पना, त्यो चिन्तालाई मैले तोर्किनमा पनि कहीँ कहीँ उल्लेख गरेको छु। जसरी अहिले जलवायु परिवर्तनले हिमालहरू काला पत्थर बनिरहेका छन्, जसरी हिमाली जीवन र हिमाली संस्कृति तपाईँको ओझेल पर्दै गएको छ अथवा हराउँदै गएको छ, विकासले जसरी अहिले गाउँ गाउँमा आफ्ना हातहरू फैलाइरहेको छ, त्यो सँगसँगै हाम्रा महत्त्वाकांक्षाहरू, हाम्रा सपनाहरू पनि बढिरहेका छन् भने अबको 50 वर्षपछि म त्यस्तो नहोस् भन्ने, सुरुमा त त्यस्तो नहोस् भन्ने कामना गर्छु। म चराङलाई त्यस्तो भएको देख्न चाहन्न, एउटा लेखकका रूपमा, चराङसँग समय बिताएको एउटा पात्रका रूपमा त्यस्तो नभइदियोस् भन्ने म चाहन्छु। तर मलाई डर के छ भने अबको 50 वर्षपछि चराङ गाउँ भएर कोराला नाका जोड्ने बाटो फराकिलो हुन्छ, बाटो चिल्लो हुन्छ, तर त्यो बेला बाटोमा गाडी त गुडिरहेको हुन्छ, तर आँगनमा खेल्ने बच्चाहरू हुने छैनन्। त्यो बेला त्यो घर, जुन घरको आँगनमा बच्चाहरू खेल्दैनन् भने त्यो के घर? बच्चाहरू नभएको घर त टुहुरो हुन्छ, सास फेर्न बिर्सिन्छ घरले। बुढा मान्छेहरू जसले जीवनको आफ्नो अन्तिम समय पर्खिरहेका हुन्छन्, त्यहाँका गुम्बाहरूमा मानेको आवाज गुन्जयमान हुने छैन, त्यहाँ त्रिपिटक पढिरहेका हाम्रा लामा दाजुभाइहरू हुने छैनन्, भनेको अहिलेको तुलनामा कम हुनेछन्। र त्यो चराङ दरबार जो भग्नावशेषमा अहिले पनि परिणत हुनै हुनै आँटेको छ, सायद हामीले त्यसलाई जोगाएनौँ भने, अहिले नै हामीले त्यसलाई चिन्ता व्यक्त गरेनौँ र त्यसको संरक्षणमा लागेनौँ भने अबको 50 वर्षपछि चराङ दरबारको अवशेष भेट्न पनि गाह्रो हुन्छ होला। त्यस्तो लाग्छ मलाई। हाम्रा हृदयहरू हिउँ जस्तै पग्लेर खै कहाँ कहाँ पुग्छन्, हाम्रा मनहरू कति गह्रौँ भारी बोकेर चराङबाट ओह्रालो झर्छन् होला, त्यस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा त्यो नभइदियोस् भन्ने चिन्ता, चासो, चेतावनी मैले किताबमा पनि प्रकट गरेको छु र म तपाईँसँगको यो कुराकानीमा पनि भन्छु, मैले जे परिकल्पना गरेको छु, यस्तो अहिले जसरी हाम्रो त्यहाँ जीवन बाँचिरहेका छौँ हामीले त्यहाँको, भोलि त्यस्तो हुन सक्छ है, यो खतराको घन्टी हो भनेर जसरी मैले एउटा देखाउन खोजिरहेको छु, त्यस्तो नभइदियोस्। अबको म त पटक पटक चराङ त पक्कै पनि जान्छु, अबको 35-40 वर्षपछि, अबको 50 वर्षपछि मैले चराङ पुग्ने सौभाग्य प्राप्त गर्न सकौँ र चराङ अहिलेको भन्दा हराभरा होस्, अहिलेको भन्दा उन्नत होस्, त्यहाँका भोटे पिपलहरू अहिलेका भन्दा बाक्लो हुन्, हरियाली हुन्, त्यहाँका बारी बन्जर नभइदिउन्, त्यहाँका बारीमा उवा जौँ त्यतिखेर पनि लह लह फलिरहेको देख्न पाइयोस्, त्यो मराङ खोलामा कल कल पानी बगिरहेको देख्न पाइयोस्, ती थुकछिपे गुम्बामा, धोर्जेदेन गुम्बामा ओ मने पद्मे हुम भनेर मान्छेहरूले माने बजाइरहन्, त्रिपिटक पढिरहन् र त्यो गाउँमा आन्तरिक र बाह्य पर्यटकहरूको ओहिरो लागिरहोस्, म त्यो देख्न चाहन्छु। छ, एकदमै छ। किन पनि छ भन्छु भने जस्तो मैले यो उपन्यास लेख्छु अब भन्नेपछि मैले एउटा फ्रेम बनाएर गएँ कि भनेको पत्रकारका दृष्टिकोणले यो सूचना म ल्याउँछु भन्ने एउटा सामान्य यो कुरा खोज्छु भन्ने दृष्टिकोणले म गएँ र त्यो जाँदाखेरि मैले त्यही कुराहरू मात्रै खोजेँ। त्यो कुरासँगै भेटिएका अरू कुराहरूलाई पनि मैले समावेश त गरेँ, तर एउटा फ्रेम बनाएर गइसकेपछि त्यसमै भुलिँदो रहेछ, हैन, खेलिँदो रहेछ र काहीँ काहीँ फ्याक्ट लेख्ने कोसिस गर्दा, भनेको मेरो पत्रकारिताले त फ्याक्ट लेख्नुपर्छ भन्छ नि त, त्यो फ्याक्ट लेख्ने कोसिस गर्दा मैले फिक्सनलाई अलि ध्यान दिएन छु कि भन्ने लाग्छ क्या। किनभने म त फिक्सन लेख्न आएको भन्ने कुरा अलि बढी ध्यान दिएको भए म यो किताबलाई अझ उन्नत बनाउँथेँ होला, अझ राम्रो बनाउँथेँ होला, अझ बढी चाहिँ मान्छेले पठनीय बनाउँथेँ होला, होइन, ओहो यहाँनिर भनेर अलि त्यो भावनात्मक अलि बढी बनाउँथेँ होला भन्ने लाग्छ। तर समग्रमा मैले काहीँ काहीँ बाहेक मैले मेरो आफ्नो पत्रकारितालाई चाहिँ किताबमा हाबी हुन नदिनका लागि एकदमै प्रयास गरेको छु, हाबी हुन दिएको छुइनँ। र जसले अहिले पढेर मलाई प्रतिक्रिया दिइराख्नु भएको छ, म पत्रकारिता पेसामा पनि आबद्ध हुँ भन्ने कुरा जसलाई थाहा थिएन र पछि थाहा पाएपछि ओहो तपाईँ त पत्रकार पनि हुनुहुँदो रहेछ, तर यो पत्रकारले लेखा जस्तो छैन है, एकदम मिठो छ, अथवा यो तपाईँको पहिलो उपन्यास जस्तो छैन है, यसभन्दा अगाडि तपाईँले 3-4वटा उपन्यास लेखिसकेको जस्तो मिठास छ, भाषाको त्यो बनोट, तपाईँले कथा भन्ने शैली त्यस्तो छ भनेर मलाई एकदमै प्रशंसा गरिराख्नु भएको छ। त्यो प्रशंसाले मलाई खुसी त दिएको छ नै हैन, त्यो सँगसँगै मलाई चुनौती पनि दिएको छ, किनकि अब मेरो दोस्रो किताब, अब मेरो तेस्रो किताब योभन्दा राम्रो लेख्न सकिनँ भने, योभन्दा भाषाका हिसाबले मिठो बनाउन सकिनँ भने, कथाका हिसाबले मिठो बनाउन सकिनँ भने मान्छेहरूमा त एउटा म प्रतिको पाठकहरूको त अपेक्षा त बढेको छ नि त। त्यसकारण मैले पाठकको अपेक्षालाई चाहिँ अझै राम्रोसँग पुरा गर्न सकौँ, उहाँहरूको त्यो पठन रुचि, पठन स्वादलाई अझ मिठोसँग मैले पस्किन सकौँ आगामी दिनमा, त्यो चुनौती छ र म त्यो कोसिस गर्नेछु। सबभन्दा पहिले त किताब पढिदिनुहोस् भन्छु म है। हुन त हरेक लेखकले आफ्नो किताब सकेसम्म धेरैजनाले पढिदिनुहोस् भन्ने चाहनुहुन्छ होला, त्यो स्वाभाविक हो भन्ने लाग्छ मलाई, र म पनि त्यो चाहन्छु, सकेसम्म धेरैजनाले यो किताब पढिदिनुहोस् भन्ने चाहन्छु। किन पढ्न त पढ्ने, किन पढ्ने त भन्दा नेपालको एउटा मौलिक सांस्कृतिक विविधताका विषयमा तपाईँलाई जान्न मन छ भने तोरकीन पढ्नुहोस्। हराउँदै गएका परम्पराका कुरा, संस्कृतिको कुरा र हिमाली जीवनका बारेमा तपाईँलाई जान्न मन छ, त्यहाँको दुरूह अवस्था जे छ त्यसका बारेमा तपाईँलाई थाहा पाउन मन छ, त्यहाँको सांस्कृतिक विविधताका बारेमा, त्यहाँका गुम्बा र दरबारहरूको सामाजिक सांस्कृतिक इतिहासका बारेमा र जलवायु परिवर्तनले मानवीय जीवनमा निम्त्याइरहेको सङ्कटका बारेमा तपाईँलाई बुझ्न मन छ, जान्न मन छ, अनुभूति गर्न मन छ र समग्रमा एउटा नेपाली मौलिक उपन्यास पढ्न तपाईँलाई मन छ भने प्लिज एकचोटि तोरकीन पढिदिनुहोस्। तपाईँलाई नराम्रो लाग्यो भने मलाई भनिदिनुहोस्, किनभने मैले मेरो आफ्नो इमेल ठेगाना त्यहाँ किताबमा राखेकै छु। राम्रो लाग्यो भने तपाईँ जस्तै पठन शैली भएको, तपाईँ जस्तै पठन रुचि भएको अर्को साथीलाई पनि भनिदिनुहोस्, किनकि उहाँले पनि त्यो कुरा थाहा पाउनुहुन्छ, ओहो त्यहाँ त यस्तो रहेछ, ओहो हुनुपर्ने त यो रहेछ भन्ने उहाँलाई पनि कम्तीमा त्यो अनुभूति होस् भन्ने म चाहन्छु। मैले अघि पनि भनिसकेँ, एउटा तपाईँ भर्खर अक्षर चिन्ने बाल बालिकादेखि जीवनको उत्तरार्धमा पुगेर अक्षर देख्न सक्ने उमेरमा पुगेका मान्छेहरूले पनि पढ्न मिल्ने किताब हो यो। यो मौलिक किताब हो। हरेक मान्छेको घरमा यो किताब हुनुपर्छ भन्ने लाग्छ मलाई। धेरै साथीहरूले त्यो भनिराख्नु भएको छ, हरेक पुस्तकालयमा यो किताब हुनुपर्छ, हरेक मान्छेको घरमा यो किताब हुनुपर्छ र यो त स्कुलहरूले पढाउनु पर्ने किताब हो पनि भनेर मलाई भनिराख्नु भएको छ र मलाई पनि त्यस्तो लाग्छ। किनभने हामी अघि पनि कुरा गऱ्यौँ, हामी सांस्कृतिक विविधतामा छौँ, सामाजिक विविधतामा छौँ, भौगोलिक विविधतामा छौँ भने हामीले हाम्रो भूगोलको कथा मात्रै सुनेर, हाम्रो संस्कारको कथा मात्रै सुनेर, हाम्रो संस्कृतिको कथा मात्रै सुनेर हामी पूर्ण हुँदैनौँ। हामीले अरूका कथा पनि पढ्नुपर्छ, अरूका कथा पनि सुन्नुपर्छ, अरूका बारेमा पनि जान्नुपर्छ। जीवनमा धेरै कुरा लेख्नु छ मैले भन्ने लाग्छ मलाई। म भोलि त्यसमा कति सफल हुन्छु कति हुँदिनँ त्यो समयलाई नै छोडिदिउँ, भोलिको समयलाई। तर केही थिमहरू मसँग छन् अझै पनि र मलाई अहिले चाहिँ कतिखेर लेखौँ कहिले लेखौँ जस्तो भइरहेछ कि। तर अहिले त अब तोर्किनलाई समय दिनुपर्ने भएर मैले नयाँ लेखनतिर हात हालेको छुइनँ। सम्भवतः अबको 2 वर्षपछि, 2.5 वर्षपछि, 3 वर्षपछि मेरो अर्को किताब आउला, त्योभन्दा ढिला त म गर्दिनँ। तर के छ भने त्यसले मात्रै मेरो जिन्दगी बाँच्नलाई पर्याप्त हुँदैन। हामी त श्रमिक हौँ, श्रमजीवी मान्छेलाई त बाँच्नुपर्छ नि त। त्यसकारण मैले पत्रकारिता तत्काललाई छोड्न सक्दिनँ, छोड्न मिल्दैन। मेरो रोजीरोटी अथवा मेरो साँझ बिहानको छाक टार्ने एउटा माध्यम के हो त भन्दा पत्रकारिता हो अथवा मेरो पेसा हो। पत्रकारिता पनि म चाहिँ सम्पादकीय टिममा छु, त्यसकारण आम जनताले देखिने गरेको पत्रकारिता मैले गरेको छैन, किनभने मेरो कुनै अनलाइनमा समाचार पत्रमा बाइलाइन जाँदैन। तर कुनै एउटा मिडिया हाउसको चाहिँ पछाडि बसेर सम्पादकीय टिममा बसेर काम गरिराखेको हुनाले त्यसलाई अब पत्रकारिता भने पनि भयो, जागिर भने पनि भयो, होइन? त्यो काम चाहिँ मैले गर्छु नै अझै केही समय। आशा गरौँ मलाई लेखककै रूपमा मात्रै जीविका निर्वाह गर्ने वातावरण बन्न सकोस्, बनोस्। त्यसो बन्यो भने म त्यो कामलाई छोड्छु नै, किनभने मैले त्यो काम जीवनको लामो समय गरेँ। अब मलाई त्यो ठाउँबाट निस्केर अर्को जीवन बाँच्नु छ। त्यो अर्को जीवन भनेको एउटा लेखकका रूपमा बाँच्नु छ। त्यसका लागि चाहिँ आशा गरौँ त्यो बाटोतिर मलाई जाने बाटो निर्माण हुन्छ होला।